आदरणीय श्रोता, आज हामी पवित्र पुरुषोत्तम महिनाको 9औं दिनमा छौं। अब प्रस्तुत छ श्री पुरुषोत्तम महात्म्यको 9औं अध्याय। परम पवित्र, शान्त, मनोरम र अलौकिक आध्यात्मिक ऊर्जाले ओतप्रोत भएको तपोभूमिमा, जहाँ हजारौं वर्षदेखि ज्ञानको अखण्ड ज्योति बलिरहेको थियो र समस्त संसारको कल्याणका लागि यज्ञ अनुष्ठान भइरहेका थिए, त्यहाँ व्यासजीका परम प्रिय, योग्य, परम पूजनीय तथा महाज्ञानी शिष्य सुतजी विराजमान हुनुहुन्थ्यो। उहाँको अगाडि शौनकादि 80,000 ऋषिमुनिहरू अत्यन्त एकाग्रचित्त भएर आफ्ना दुवै हात जोडी आँखाहरू बन्द गरेर परम गोपनीय अनि मोक्ष प्रदायक पुरुषोत्तम मास महात्म्यको कथामृत पान गरिरहनु भएको थियो। सुतजीले शौनकादि ऋषिहरूलाई सम्बोधन गर्दै अगाडि भन्नुभयो, हे परम तपस्वी, साधनारत, निष्काम र ब्रह्माण्डकै हित चिताउने ऋषि श्रेष्ठहरू, 8औं अध्यायको त्यो मर्मस्पर्शी परम कारुणिक र अलौकिक कथा श्रवण गरिसकेपछि, जसमा साक्षात् भगवान श्रीकृष्णको काम्यक वनमा दुःख र शोकको सागरमा डुबेका पाण्डवहरू र द्रौपदीका सामु उनको पूर्वजन्मको इतिहास, उनका पिता महर्षि मेधावीको कडा ज्वरोको कारण भएको दारुण देहावसान र त्यसपछि विष्णुदूतहरूद्वारा उनले पाएको मोक्षको वृत्तान्त प्रकट गर्नुभयो। यो सुनेर शौनक आदि ऋषिहरू जस्तै देवर्षि नारदको मनमा पनि एउटा गहिरो विस्मय, अचम्म, कौतूहलता र गम्भीर जिज्ञासाको उत्पन्न भयो। सुतजीले भन्नुभयो, हे ऋषि श्रेष्ठहरू, बद्रिका आश्रमको पावन हिम श्रृङ्खलामा जहाँ साक्षात् नारायण लोक कल्याणका लागि कठोर तपस्यामा लीन हुनुहुन्छ, त्यहाँ देवर्षि नारदले आफ्ना दुवै हात जोडेर विस्मयले भरिएको आँखाहरू बनाउँदै ती अनाथ र असहाय मेधावी ऋषिकी कन्याको अगाडिको जीवन यात्रा बुझ्नको लागि पुनः प्रश्न गर्नुभयो। नारदजीको मनमा ती अनाथ कन्याको भविष्यलाई लिएर असीम करुणा जागेको थियो। नारदजीले सोध्नुभयो, हे प्रभु, हे सृष्टि पालक, हे चराचर जगतका नियन्ता, हे करुणाका सागर भगवान नारायण, हजुरको मुखारविन्दबाट निस्किएको यो परम पावन र अद्भुत इतिहास सुनेर मेरो अन्तःकरण पूर्ण रूपमा स्तब्ध, चकित र विस्मित भएको छ। ती सानी सुन्दरी, परम चतुर र गुणवती ब्राह्मण पुत्री आफ्ना माता पिता दुवैको मृत्युपछि त्यस भयानक निर्जन, अन्धकारमय र हिंसक जनावरले भरिएको जंगलमा कसरी एक्लै जीवित रहन सकिन्? उनको रक्षा कसले गर्यो? हे जनार्दन, ती अनाथ कन्याले त्यस तपोवनमा के गरिन्? उनले आफ्नो जीवनका ती कष्टकर दिनहरू कसरी व्यतीत गरिन्? वा उनी जीवनभर त्यसरी नै दुःखको अगाध सागरमा डुबेर भोक प्यास सहेर एक्लै बसिरहेन्? कृपा गरेर ममाथि करुणा गरी ती कन्याको अगाडिको सम्पूर्ण वृत्तान्त मलाई विस्तारपूर्वक बताइदिनुहोस्। हजुरको यो वचन मेरा लागि परम कल्याणकारी र संसारी जीवहरूको उद्धार गर्ने महाअमृत हो। देवर्षि नारदको यो निष्कपट, दयालु, गम्भीर र विस्मययुक्त प्रश्न सुनेपछि साक्षात् भगवान नारायणको मुखमण्डलमा एउटा जगतलाई आनन्द, शीतलता र शान्ति प्रदान गर्ने एउटा अलौकिक मन्द र दिव्य मुस्कान छायो। उहाँ देवर्षिको यो भक्तिपूर्ण जिज्ञासा सुनेर अत्यन्तै प्रसन्न हुनुभयो र उहाँले आफ्ना दुवै आँखाहरू खोलेर करुणाको वर्षा गर्दै नारदजीलाई सम्बोधन गर्न थाल्नुभयो र जुन वचनहरू भन्नुभयो ती सम्पूर्ण ब्रह्माण्डको अज्ञानतालाई मेट्ने खालका थिए। भगवान नारायणले भन्नुभयो, हे देवर्षि नारद, सुन्नुहोस्। ती ब्राह्मण कन्याको जीवनको कथा अत्यन्त अनौठो, रहस्यमय र प्रारब्धको चक्रलाई बुझाउने खालको छ।
जब उनका पिता मेधावी ऋषिको मृत्यु भयो र वनका ऋषिहरूले नै उनको दाह संस्कार गरेर कन्यालाई धैर्य धारण गर्ने उपदेश दिएर आफ्नो आश्रममा फर्के, तब ती कन्या त्यस सुनसान विशाल र उजाड आश्रममा पुरै एकाकी, असहाय र सहाराविहीन भइन्। उनले आफ्नो अत्यन्तै भारी, चिन्तित र दुखी मनले प्रत्येक पल आफ्ना पूजनीय पिताको सम्झना र विलाप गर्दै आँखाबाट निरन्तर अश्रुधारा बगाउँदै त्यस आश्रममा केही काल व्यतीत गरिन्। उनको जीवनको गति पूर्ण रूपमा रोकिएको जस्तै भएको थियो। उनी दिनभरि आफ्नो पिताले पूजा गर्ने स्थानमा बसेर रुन्थिन्। उनका वस्त्रहरू र कुटीलाई हेरेर विलाप गर्थिन् र रातभरि वनका हिंसक जनावरको गर्जन सुनेर डरले काम्दै भगवानको नाम स्मरण गर्दै जागै बस्थिन्। उनको कोमल शरीर भोक, प्यास र मानसिक पीडाका कारण बिस्तारै जीर्ण र दुर्बल हुँदै गइरहेको थियो। ती कन्याको जीवनमा दुःखको कालो बादल यसरी मडारिरहेको थियो कि आफ्नो जीवनको कुनै भविष्य नै देखिँदैनथ्यो। परन्तु हे नारद, हे दैवयोग, समयको चक्र र भाग्यको खेल कस्तो हुन्छ भने मानिसको जीवनमा जब दुःखको पराकाष्ठा आउँछ तब चरित्र शुद्ध हुन्छ र अन्तःकरण पवित्र हुन्छ। तब ईश्वरीय विधान अनुसार कुनै न कुनै त्यस्तो अलौकिक माध्यम प्रकट हुन्छ जसले जीवनको सम्पूर्ण दिशा र दशालाई नै बदलिदिन्छ। ठिक त्यसै गरी एक दिन ती कन्याको अचल भाग्यवश र पूर्व जन्मको अदृश्य शुभ संस्कारका कारण त्यस घना र भयानक जंगलमा आफ्नै इच्छाले स्वेच्छापूर्वक विचरण गर्दै परम तेजस्वी, कठोर तपस्वी तर अत्यन्तै क्रोधी स्वभावका रूपमा 14 भुवन र सर्वत्र विख्यात भएका महाकोप अर्थात् अत्याधिक रिसाउने महर्षि दुर्वासा मुनिको अचानक त्यस आश्रममा शुभ आगमन भयो। उनी साक्षात् प्रलयको अग्निको तेज जस्तै देखिन्थे। सुतजीले भन्नुभयो, हे ऋषि मुनिहरू, भगवान नारायणले नारदजीलाई भन्नुभयो, हे नारद, महर्षि दुर्वासाको नाम सुन्ने बित्तिकै ठूला ठूला राजा महाराजहरू, चक्रवर्ती सम्राटहरू, महापराक्रमी दानवहरू र स्वर्गलोकका साक्षात् इन्द्रादि देवताहरू पनि थरथर काप्ने गर्थे। किनकि उनी आफ्नो क्रोध, कठोर अनुशासन र अलिकति पनि त्रुटि भएमा तुरुन्तै श्राप दिने प्रवृत्तिका लागि ब्रह्माण्डभरि नै चिनिन्थे। तर उनी भित्रबाट परम ज्ञानी, निष्कपट र साँचो भक्तहरूको कल्याण गर्ने करुणाका सागर पनि थिए। जब ती शोकको अगाध र अनन्त सागरमा डुबेकी, मलिन वस्त्र धारण गरेकी र अश्रुपूर्ण आँखाहरू भएकी कुमारी ब्राह्मण पुत्रीले आफ्नो कुटीको आँगनमा साक्षात् सूर्य जस्तै चम्किलो तेज भएका लामो जटाधारी, हातमा काठको दण्ड र कमण्डलु लिएका, रातो नेत्र भएका महर्षि दुर्वासालाई आउँदै गरेको देखिन्, तब उनी क्षणभरका लागि अत्यन्तै डराइन्। उनको मुटु जोड जोडले धड्किन थाल्यो। उनलाई लाग्यो कि यी क्रोधी मुनिले मेरो यस उजाड र अशुद्ध आश्रमलाई देखेर कतै श्राप त दिने होइनन्। परन्तु उनी त एक महान शास्त्रका ज्ञाता र तपस्वी मेधावी ऋषिकी छोरी थिइन्। त्यसैले उनी तुरुन्तै आफ्नो मनमा गहिरो धैर्य धारण गर्न पुगिन्। उनले आफ्नो व्यक्तिगत शोक, दुःख र पीडालाई एकै क्षणमा बिर्सेर उठिन् अनि महर्षिको अगाडि गएर अत्यन्तै नम्रता, विनय र गहिरो श्रद्धापूर्वक दण्डवत प्रणाम गरिन्। मुनिको चरण कमलमा आफ्नो शिर झुकाएर नमस्कार गरेपछि उनले उहाँलाई परम आदरका साथ आफ्नो सानो पवित्र र शान्त आश्रमभित्र लिएर आइन्। उनले महर्षि दुर्वासालाई बस्नको लागि सफा कुशको आसन प्रदान गरिन्, जसलाई उनका पिताले तयार गर्नुभएको थियो। त्यसपछि ती कन्याले ऋषिकुलको प्राचीन मर्यादा र शास्त्रको नियम अनुसार अतिथिको सत्कार गर्नको लागि अर्घ, हात धुने पवित्र जल, पाद्य, गोडा धुने सुगन्धित जल तयार गरिन् र महर्षिको चरण कमललाई आफ्ना कोमल र साना साना हस्तकमलले धोइन्। उनले वनमा घुमेर रुखहरूबाट आफैले सङ्कलन गरेका अनेकौं प्रकारका कन्दमूल, पाकेका स्वादिष्ट मिठा फलफूलहरू र जलाशयबाट ल्याएको शीतल सुगन्धित जल महर्षि दुर्वासाको अगाडि अत्यन्तै प्रेमपूर्वक अर्पण गरिन्। उनले अत्यन्त निष्कपट हृदय, पवित्र विचार र श्रद्धापूर्वक महर्षि दुर्वासाको पूजन गरिन्।
ती सानी असहाय कन्याको यस्तो निश्चल सेवाभाव, पवित्र व्यवहार र उत्तम अतिथि सत्कार देखेर सधैँ क्रोधको आगोमा जलिरहने, सानो कुरामा पनि रिसाउने महर्षि दुर्वासाको मन र मस्तिष्क पनि सोही क्षण पूर्ण रूपमा शान्त, प्रसन्न, शीतल र वात्सल्य करुणाले आर्द्र भयो। उहाँको क्रोध कता हरायो उहाँ आफैले थाहा भएन। भगवान नारायणले भन्नुभयो, हे नारद, जब महर्षि दुर्वासा त्यस कुशको आसनमा विराजमान भएर ती कन्याले दिएका फलफूल र शीतल जल ग्रहण गरेर पूर्ण रूपमा सन्तुष्ट, शान्त र तृप्त हुनुभयो, तब ती मुनि कन्या आफ्ना दुवै हात जोडेर अत्यन्तै आदर, विनय, नम्रता र सुमधुर स्वरमा महर्षिको अगाडि उभिएर कुराकानी गर्न थालिन्। उनका आँखाहरूमा अझै पनि विगतका दुःखका आँसुका थोपाहरू तैरिरहेका थिए, तर उनको स्वर र भाषामा ऋषिकुलको महान संस्कार र बुद्धिमानी स्पष्ट रूपमा झल्किन्थ्यो। ती कन्याले भनिन्, हे परम तपस्वी, सर्वशास्त्रका ज्ञाता, ब्रह्माण्डकै पूजनीय महर्षि दुर्वासा, हजुरको यस पावन चरणकमलमा मेरो बारम्बार कोटि कोटि नमस्कार छ। म एक अत्यन्तै अभागी, अनाथ, असहाय र भाग्यले ठगिएकी दुर्भागिनी कन्या हुँ। म यस विशाल, भयानक र सुनसान जंगलको बीचमा एक्लै छु। मेरो कोही पनि संरक्षक छैन। हे गुरुदेव, हजुर जस्ता त्रिकालदर्शी, सिद्ध, दिव्य र ब्रह्माण्डकै पूजनीय महात्माको मेरो यस सानो उजाड, दरिद्र र शोकले भरिएको आश्रममा कसरी शुभ आगमन भयो? म त हजुरको यो अकारण कृपा बुझ्न सर्वथा असमर्थ छु। तर मलाई यस्तो लाग्दछ कि आज हजुरको यो अलौकिक दर्शन पाएर मेरो मन्द भएको र सुतिरहेको भाग्यको उदय भएको छ। हे मुनि, मेरा स्वर्गीय पूजनीय पिता महर्षि मेधावीको पूर्वजन्मको कुनै महान पुण्यको प्रताप, उहाँको तपस्याको बल वा ममाथि रहेको उहाँको अदृश्य आशीर्वादको कारण नै म जस्ती दुःखको अगाध सागरमा डुबेकी अनाथ र असहाय छोरीलाई सम्झाउन, मेरो शोकलाई कम गर्न, मलाई सान्त्वना दिन र मेरो अन्धकारमय जीवनलाई ज्ञानको ज्योतिले उज्यालो पार्नको लागि हजुर आफै स्वेच्छाले यहाँ आउनुभएको हो। हजुर जस्ता परम पवित्र, निष्काम र सिद्ध महात्माहरूको चरण कमलको धुली कणलाई स्पर्श गर्न पाउनु नै यस संसारका जीवहरूको सबैभन्दा ठूलो भाग्य हो। आज हजुरको चरणको धुलो मेरो यस कुटीको आँगनमा र मेरो शरीरमा पर्नाले मेरो यो मानव जन्म पूर्ण रूपमा सफल भएको छ। मेरो जीवन धन्य भएको छ। म कृत कृत भएकी छु। कृपा गरेर मलाई आफ्नो दासी सम्झेर मेरो रक्षा गर्नुहोस्। सुतजीले भन्नुभयो, हे शौनकादि ऋषिहरू, ती कन्याले आफ्ना मनका यी सबै विनम्र, शास्त्रसम्मत र आदरयुक्त वचनहरू महर्षि दुर्वासाको अगाडि प्रकट गरेपछि उनी अत्यन्तै विनीत भावले आफ्ना दुवै हात जोडेर महर्षिको मुखमण्डलतर्फ हेर्दै उहाँको आज्ञा र वचनको प्रतीक्षा गर्दै उनको अगाडि चुपचाप मौन भएर भुइँमा बसिन्। उनको अनुहारमा रहेको निश्चलता, सरलता र दुःखको गहिरो भावले महर्षि दुर्वासाको हृदयमा एउटा पिताको जस्तै असीम स्नेह र करुणा जागृत गरायो। भगवान नारायणले भन्नुभयो, हे देवर्षि नारद, ती अनाथ, असहाय र सुन्दर ब्राह्मण पुत्रीको यस्तो शास्त्रसम्मत, विवेकपूर्ण, चतुर र विनम्रताले भरिएको वाणी सुनेपछि सधैँ रिसाउने स्वभाव भएका देवताहरूलाई पनि श्राप दिने महर्षि दुर्वासाको मुखमण्डलमा एउटा अलौकिक, दिव्य र मन्द मुस्कान छायो। उहाँको हृदयमा रहेको सम्पूर्ण गम्भीरता स्नेहमा परिणत भयो। उहाँले आफ्नो दाहिने हात माथि उठाएर ती कन्यालाई अभय, दीर्घायु र कल्याणको असीम आशीर्वाद दिनुभयो। महर्षि दुर्वासाले अत्यन्तै गम्भीर, सुमधुर, वात्सल्यपूर्ण र प्रेमयुक्त स्वरमा भन्नुभयो, हे कल्याणकारी ब्राह्मण पुत्री, तिमी धन्य छौ। तिम्रो यो पवित्र विचार, तिम्रो यो अतिथि सत्कार र तिम्रो यो उत्तम संस्कार साँच्चीकै धन्य छ। तिमी जस्ती गुणवती, बुद्धिमानी, सेवाभावी र सत्यवादी छोरी पाएर तिम्रा पूजनीय पिता महर्षि मेधावी साँच्चीकै भाग्यशाली हुनुहुन्थ्यो र उहाँ धन्य हुनुभएको छ। तिमीले आफ्नो यो निश्चल सेवा, आदर र भक्तिपूर्ण व्यवहारको बलले केवल आफ्नो मात्रै होइन, तिम्रो पिताको सम्पूर्ण ऋषिकुल, वंश र पुर्खाहरूको उद्धार गरिदिएकी छौ।
यस भयानक निर्जन र हिंसक जनावरले भरिएको जंगलमा जहाँ तिम्रो रक्षा गर्ने कोही पनि छैन, तिमी आफै शोकमा डुबेकी छौ। यस्तो अत्यन्तै कठिन र कष्टकर परिस्थितिमा पनि तिमीले अतिथिको जुन अद्वितीय, उत्कृष्ट र उत्तम सत्कार गरेकी छौ, यसले तिम्रो उच्च कुलको मर्यादा र शिक्षालाई पूर्ण रूपमा सिद्ध गर्दछ। तिम्रा पिता वैकुण्ठ लोकमा साक्षात् भगवान विष्णुको सानिध्यमा बसेर तिम्रो यो धर्मानुकूल कर्म देखेर पक्कै पनि अत्यन्तै प्रसन्न र सन्तुष्ट भइरहनु भएको होला। त्यसैले हे पुत्री, तिमी आफ्नो मनमा कति पनि हीनता, कमजोरी वा डर नराख। तिमी साँच्चीकै धन्य छौ, तिम्रो भविष्य उज्जवल छ। तिमीले मलाई पूर्ण रूपमा सन्तुष्ट बनाएकी छौ। महर्षि दुर्वासाको मुखारविन्दबाट यस्तो उच्च प्रशंसा, वात्सल्यपूर्ण र सहानुभूतिले भरिएको वचन सुनेपछि ती कन्याको मन अलिकति हलुका त भयो, तर उनका पुराना घाउहरू, माता पिताको वियोगको पीडा र दुःखको आगो पुनः ताजा भएर आयो। उनको हृदय भरिएर आयो, कण्ठ अवरुद्ध भयो र आँखाहरूबाट आँसुका ठूला ठूला थोपाहरू बग्न थाले। उनी महर्षिको अगाडि आफ्नो दुःख र मानसिक छटपटीको बेली विस्तार लगाउन थालिन्। कन्याले भनिन्, हे परम कृपालु मुनि श्रेष्ठ, हे तपोनिधि, हजुरका यी अमृत समान मधुर र सान्त्वनापूर्ण वचनहरू सुनेर मेरो हृदयको आधा दुःख र भय सोही क्षण दूर भएर गएको छ। तर हे मुनि, म भित्रबाट पूर्ण रूपमा टुक्रिएकी छु। म छातीभित्र एउटा ठूलो शून्य लिएर बाँचिरहेको छु। म यस समय दुःख र शोक रूपी भीषण अग्निको ज्वालामा 24 घण्टा जलिरहेकी छु। मेरा पूजनीय माता र पिता दुवै मलाई यस असहाय अवस्थामा छोडेर गइसकेका छन्। मेरो भित्री पीडाको आगो यति भयंकर छ कि यसले मेरो भोक, प्यास र निन्द्रा सबै नष्ट गरिदिएको छ र मलाई भित्रभित्रै भस्म गरिरहेको छ। कृपा गरेर ममाथि दया गर्नुहोस् र मलाई कुनै यस्तो दिव्य उपाय, व्रत, मन्त्र वा साधना बताइदिनुहोस् जसले मेरो यो दुःखको आगोलाई तुरुन्तै र सदाका लागि बुझाउन सकोस्, मेरो जीवनलाई शान्ति दिन सकोस्। हे महामुनि, यस विशाल अनन्त र सुनसान संसारमा मेरो मनमा हर्ष पैदा गर्ने, मलाई हँसाउने, मलाई माया गर्ने वा मेरो हेरचाह गर्ने अब कोही पनि भाग्यशाली व्यक्ति बाँकी नै छैन। म जुन दिशामा हेर्छु मलाई कतै पनि कुनै आशाको किरण देखिँदैन। मलाई धैर्य दिने, मेरो शिरमा स्नेहपूर्वक हात राखेर आशीर्वाद दिने न त मेरा पूजनीय माता हुनुहुन्छ, न त मेरा परम विद्वान पिता हुनुहुन्छ, न त मेरो सुख दुःखमा मेरो रक्षा गर्ने कुनै दाजुभाइ वा नातेदार नै छन्। म पूर्ण रूपमा अनाथ र असहाय भएकी छु। हे महामुनि, यस्तो भयानक दुःख, मानसिक पीडा र अभावले भरिएको अवस्थामा म यस जंगलमा एक्लै कसरी आफ्नो जीवनको निर्वाह गरौँ? म आफ्नो विवाह र भविष्यलाई लिएर अत्यन्त चिन्तित र व्याकुल छु। यस कुटीको ढोकाबाट बाहिर निस्केर जुनसुकै दिशातर्फ आफ्ना आँखाहरू उठाउँछु, मलाई सर्वत्र केवल अन्धकार, निराशा, एकाकीपन र भयानक भय मात्र देखिन्छ। मेरो जीवन उद्देश्यहीन र सुनसान भएको छ। अत हे तपस्याका महाभण्डार, हे कृपालु महर्षि दुर्वासा, म पूर्ण रूपमा हजुरको शरणमा आएकी छु। मेरा यी सबै दुःखहरूलाई समूल नष्ट गर्ने कुनै उपाय चाँडोभन्दा चाँडो मलाई बताइदिनुहोस्। म हजुरको अगाडि आफ्नो जीवनको भिक्षा मागिरहेको छु। सुतजीले भन्नुभयो, हे शौनकादि ऋषिहरू, ती अनाथ सुन्दरी र गुणवती ब्राह्मण पुत्रीले यसरी आफ्नो आँसु बगाउँदै अत्यन्तै करुण, मर्मस्पर्शी र हृदय विदारक स्वरमा आफ्नो दुःखको कथा सुनाएपछि महर्षि दुर्वासा अत्यन्तै गम्भीर र विचारमग्न हुनुभयो। उहाँले केही क्षणका लागि आफ्ना दुवै नेत्रहरू बन्द गर्नुभयो र आफ्नो मनलाई एकाग्र बनाउनुभयो र ध्यानमग्न भएर ती कन्याको पूर्व जन्मको प्रारब्ध, उनका ग्रहहरूको अवस्था र उनको नक्षत्रको चाल र उनको यो वर्तमान कष्टको वास्तविक र मूल कारण के हो भनेर आफ्नो दिव्य दृष्टिले विचार गर्न थाल्नुभयो। भगवान नारायणले नारदजीसँग भन्नुभयो, हे नारद, महर्षि दुर्वासाले आफ्नो योग ध्यानमा स्पष्ट रूपमा देख्नुभयो कि ती कन्या पूर्व जन्ममा एक धनी, समृद्धि तर अहंकारी व्यापारीकी पुत्री थिइन्। उनले आफ्नो पूर्व जन्ममा धन, र ऐश्वर्यको घमण्डका कारण, अज्ञानतावश र मति भ्रष्टताका कारण साक्षात भगवान पुरुषोत्तमको परम पवित्र महिनाको घोर अनादर र निन्दा गरेकी थिइन्, जसको परिणाम स्वरूप उनले यमलोकको दुःख भोगेर यस जन्ममा यति ठूलो दुःख, अनाथपन र कष्टकर जीवन भोग्नु परिरहेको छ। महर्षिले ती कन्याको यस जन्मको निश्चल सेवा, उनको विनम्रता, उनको पवित्र आचरण र उनको कठिन परिस्थितिलाई देखेर उनको कल्याण गर्ने, उनको उद्धार गर्ने र उनलाई यो प्रारब्धको बन्धनबाट मुक्त गराउने दृढ संकल्प गर्नुभयो। महर्षि दुर्वासाले आफ्ना दुवै नेत्रहरू बिस्तारै खोलेर ती कन्याको तर्फ परम करुणा, दया, वात्सल्य र स्नेहका साथ हेर्नुभयो। उहाँको मनमा ती अनाथ कन्याप्रति एउटा पिताको जस्तै गहिरो संरक्षक भाव जागृत भएको थियो। उहाँले ती कन्याको जीवनलाई सुख, ऐश्वर्य, सौभाग्य र आनन्दले भर्नका लागि, उनको सम्पूर्ण दुःखको समूल अन्त्य गर्नका लागि अत्यन्तै हितकारी, कल्याणकारी, दूरगामी र मंगलकारी वचनहरू भन्न थाल्नुभयो, जसले आगामी दिनमा उनको भाग्यलाई पुरै बदलिने थियो। महर्षिले जुन दिव्य उपाय र शास्त्रको रहस्य बताउनुभयो, त्यो नै यस सम्पूर्ण पुरुषोत्तम मास महात्म्यको सबैभन्दा ठूलो र शक्तिशाली रहस्य हो। भगवान नारायणले भन्नुभयो, हे देवर्षि नारद, महर्षि दुर्वासाले ती कन्यालाई आफ्नो हातले आश्वस्त पार्दै, सान्त्वना दिँदै अत्यन्त गम्भीर र हितकारी स्वरमा भन्नुभयो, हे पुत्री, तिमी यसरी रुन कराउन र आफ्नो भाग्यलाई दोष दिएर चिन्तित हुनु पूर्ण रूपमा बन्द गर। यो संसारको नियम नै यस्तै छ। यहाँ कोही पनि स्थायी रूपमा कसैको हुँदैन। मानिस यस धरतीमा एक्लै आउँछ र एक्लै जान्छ। सुख र दुःख त समयको चक्र र दिन रात जस्तै हुन्, जो आइरहन्छन् अनि गइरहन्छन्। तिम्रा माता पिताले आफ्नो यस धरतीको आयु र कर्तव्य पूरा गरेर आफ्नो उत्तम लोक वैकुण्ठ धाम प्राप्त गरिसकेका छन्। उनीहरूका लागि शोक गर्नु व्यर्थ छ। अब तिमीले आफ्नो वर्तमान र भविष्यलाई कसरी धर्मानुकूल, सुखमय र सार्थक बनाउने भन्नेतर्फ ध्यान दिनुपर्छ। हे पुत्री, तिमीले मलाई तिम्रो यो दुःख र शोकको अग्नि दूर गर्ने उपाय सोधेकी छौ। म तिम्रो यो निश्चल सेवा, पावन अतिथि सत्कार र निष्कपट हृदय देखेर पूर्ण रूपमा सन्तुष्ट र अत्यन्तै प्रसन्न छु। म तिमीलाई एउटा यस्तो परम गोप्य, दुर्लभ, महापुण्यदायी र ब्रह्माण्डकै सबैभन्दा शक्तिशाली व्रत बताउँछु, जसलाई तिमीले पूर्ण निष्ठाका साथ गर्नाले तिम्रो जीवनका सबै कष्टहरू, दरिद्रता, शोक र भय क्षणभरमै नष्ट हुनेछन्। तिमीले आफ्नो मनमा जे जस्तो इच्छा राखेकी छौ, सोही अनुसार तिमीले सोचे भन्दा पनि श्रेष्ठ, महापराक्रमी, सूर्य जस्तै तेजस्वी, भाग्यशाली पति अनि संसारकै श्रेष्ठ सुख दिने पुत्रहरू प्राप्त गर्नेछौ। तिम्रो यो उजाड आश्रम पुनः खुसियाली, धन र ऐश्वर्यले भरिनेछ। हे पुत्री, यो उपाय अरू केही नभएर साक्षात भगवान पुरुषोत्तमको परम प्रिय र प्राणभन्दा प्यारो महिनाको विधिपूर्वक शास्त्रोक्त नियम अनुसार आराधना, स्नान, दान र दीपदान गर्नु हो। म तिमीलाई यस व्रतको सम्पूर्ण रहस्य, पूजाको शास्त्रीय नियम र समयको चक्र सम्झाउँछु। महर्षि दुर्वासाले ती कन्याको अगाडि पुरुषोत्तम मासको व्रतको महिमा र त्यसको फलको बारेमा जुन अद्भुत, गम्भीर र अलौकिक ज्ञान प्रकट गर्नुभयो, त्यसले ती कन्याको अन्तःकरणमा एउटा नयाँ आशा, नयाँ जीवन र अचल विश्वासको ज्योति जगाइदियो। उनी महर्षिको मुखारविन्दबाट त्यो दिव्य उपाय सुन्नको लागि आफ्नो पुरै ध्यान केन्द्रित गरेर एकाग्र भइन्। उनको अनुहारको उदासी बिस्तारै हटेर गयो। महाज्ञानी सुतजीले नैमिषारण्यका समस्त शौनकादि ऋषिहरूलाई सम्बोधन गर्दै कथाको उपसंहारतर्फ लैजाँदै भन्नुभयो, हे ऋषि श्रेष्ठहरू, यस प्रकार साक्षात भगवान नारायणले देवर्षि नारदलाई बदरिका आश्रमको पावन, एकान्त र पवित्र भूमिमा 9औं अध्यायको यो परम गोपनीय, परम कारुणिक, अनौठो र अलौकिक वृत्तान्त बताउनुभयो। ती अनाथ ब्राह्मण पुत्री र महर्षि दुर्वासाको यो संवाद ब्रह्माण्डकै इतिहासमा अत्यन्तै महत्त्वपूर्ण र कल्याणकारी मानिन्छ।
किनकि यसै संवादको पृष्ठभूमिमा अगाडिका अध्यायहरूमा पुरुषोत्तम मासको त्यो महाव्रत, त्यसको शास्त्रीय नियम र त्यसको अलौकिक अकल्पनीय चमत्कार प्रकट हुनेवाला छ, जसले ती मुनि कन्या द्रौपदीको पूर्व जन्मको स्वरूपको जीवनको सम्पूर्ण रूपान्तरण गरिदियो र उनलाई सुखको शिखरमा पुर्यायो। हे ऋषिमुनिहरू, जो मनुष्यले यस नवौं अध्यायको परम पावन कथालाई पूर्ण श्रद्धा, शुद्ध चित्त, पवित्र विचार र अनन्य भक्तिभावका साथ श्रवण गर्दछ, अरूलाई सुनाउँछ वा आफैले नियमपूर्वक पाठ गर्दछ, उसको जीवनमा आउने सबै प्रकारका आकस्मिक सङ्कटहरू, अकाल मृत्युको भय, अनाथपनको दुःख, आर्थिक अभाव, दरिद्रता र मानसिक अशान्तिहरू सदाका लागि समूल नष्ट भएर जान्छन्। भगवान पुरुषोत्तम, महर्षि दुर्वासा र महर्षि मेधावीको कृपाले उसको घरमा सुख, शान्ति, समृद्धि र अखण्ड सौभाग्यको वास हुन्छ। यसमा कुनै संशय छैन। अब ऋषिहरूको मनमा यो नयाँ र गम्भीर जिज्ञासा उत्पन्न भएको छ कि महर्षि दुर्वासाले ती कन्यालाई पुरुषोत्तम मासको व्रतका कुन कुन गुप्त नियमहरू, मन्त्रहरू र विधिहरू बताए। ती कन्याले त्यो व्रत कसरी गरिन् वा उनको मनमा कुनै नयाँ संशय वा भ्रम उत्पन्न भयो र यस व्रतको प्रभावले उनको जीवनमा कस्तो अलौकिक चमत्कार प्रकट भयो। यो सम्पूर्ण वृत्तान्त अब आगामी 10औं अध्यायमा पूर्ण रूपमा शास्त्रसम्मत ढंगले प्रकट हुनेछ, जसलाई म हजुरहरूको सामुन्ने क्रमशः वर्णन गर्दै जानेछु। आजको यो 9औं अध्याय यही पूर्ण रूपमा सम्पन्न हुन्छ। यस 9औं अध्यायको गम्भीर र विस्तृत अध्ययनबाट सम्पूर्ण मानव जातिलाई यो परम सत्य र नैतिक शिक्षा प्राप्त हुन्छ कि मनुष्यको जीवनमा जतिसुकै ठूलो वज्रपात, दुःख, शोक, एक्लोपन वा अनाथपन किन नहालोस्, यदि उसले आफ्नो आन्तरिक धर्म, पवित्रता, सत्यनिष्ठा र ऋषिकुलको उत्तम संस्कारलाई छोड्दैन भने ईश्वरीय कृपा र पूर्व जन्मको संस्कारका कारण उसको जीवनमा महर्षि दुर्वासा जस्ता त्रिकालदर्शी योग मार्गदर्शक गुरु वा महात्माको शुभ आगमन अवश्य हुन्छ। दोस्रो महत्वपूर्ण शिक्षा यो हो कि अतिथिको निश्चल, निस्वार्थ र आदरपूर्वक गरिएको सेवामा यति ठूलो शक्ति हुन्छ कि त्यसले ब्रह्माण्डकै सबैभन्दा क्रोधी स्वभावका मानिसहरू वा परिस्थितिलाई पनि पूर्ण रूपमा शान्त, अनुकूल, कृपालु र वात्सल्यपूर्ण बनाउन सक्दछ। तेस्रो सबैभन्दा गम्भीर सन्देश यो हो कि आफ्ना पूर्वजन्मका अज्ञात पापहरू र प्रारब्धको कष्टकर बन्धनबाट मुक्त हुनको लागि मनुष्यले आफ्नो बुद्धि र अहंकारलाई त्यागेर योग्य गुरुको शरणमा जानुपर्छ। उनले बताएको ईश्वरीय मार्ग, व्रत, साधना र पुरुषोत्तम मास जस्तो कल्याणकारी समयको सदुपयोग गर्नुपर्छ। गुरुको आज्ञा र भगवानको भक्ति नै जीवनको घोर अन्धकारलाई मेटेर परम आनन्द र मोक्ष प्राप्त गर्ने एक मात्र शाश्वत र अकाट्य माध्यम हो। इति श्री पद्मपुराणे अधिक मास महात्म्ये नारायण नारद संवादे मुनिकन्या दुर्वासा समागमम नाम नवमो अध्याय सम्पूर्ण। जय श्रीमन्नारायण, जय श्री हरि। आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिको यो युट्युब च्यानललाई यदि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। साथै हाम्रा प्रस्तुतिलाई यहाँले लाइक र सेयर गरिदिनु भएमा हामी यहाँहरूप्रति हार्दिक आभार हुनेछौँ।